Welcome to my YouTube channel, back to vlog video. साथीहरू, म पनि फेरि ब्लग भिडियो बनाउनको निम्ति आइसकेको छु। म चाहिँ सन्चै नै आरामै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गर्दछु। साथीहरू, आज म चाहिँ यो काम सकाएर ड्युटी सकेर अब फेरि ब्लग बनाउन हिँडेको छु। दुःखसँग जसले लडेको छ, दुःखलाई जसले चिनेको छ, आज दुःख पाउँदाखेरि नआत्तिनु, सुख पायो भनेर नमात्तिनु भन्छ। तर कतिपय ठाउँमा चाहिँ सुख पायो भनेर मात्तिर हिँड्नेहरू पनि हुन्छ। म पनि सुख पाएर चाहिँ हिँडेको मान्छे, मलेसियाबाट चाहिँ सुख पाएर धेर तलब भएर हिँडेको, अनि धेर तलब भयो भनेर मात्रै हिँडेको। ए अर्को ठाउँमा गएर झन् योभन्दा धेरै तलब पाउँछ भन्ने एउटा हुटहुटी भयो, अनि साथीको लैलैमा पनि भयो, अनि 2-4 लाख जम्मा भइसकेको थियो। 2-4 लाख जम्मा भइसकेपछि त केही न केही गर्न सकिन्छ गाउँमै बसेर पनि भन्ने भयो। अनि त्यसपछि म हिँडेँ, त्यसपछि म मात्तेँ। कसरी मात्तेँ? अनि गएर 1-1.5 साल बसिसकेपछि त त्यो पैसा पनि सिद्धियो। अनि 2019 साल पनि लाग्यो, म 18मा गएको, 19 लाग्यो। 19 लागिसकेपछि कोरोना आयो। कोरोना आइसकेपछि मैले एप्लाई गरेको थिएँ मलेसियाको लागि सिक्युरिटीमा, भिसा पनि आएन। कोरोनाले उता लकडाउन भयो। लकडाउन भएपछि दर्शकवृन्द साथीहरू, मैले केही गर्न सकिनँ। के गर्नु नसक्दा नसक्दै 2018, 19, 20, 21, 21 लाग्यो। हेर्नुहोस् है, म भन्दा भन्दै 3 वर्ष मैले घरमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ भने बाख्रा पालेँ, सुँगुर पालेँ, भैँसी पालेँ, कुखुरा पालेँ, सबै पालेँ, कपडा बेचेँ, मिल चलाएँ, सबै गरिसकेँ। मैले केही उपलब्धि गर्न सकिनँ। त्यस पश्चात मेरो यात्रा सुरु भयो ओमनको। ओमनको यात्रा सुरु भयो। त्यस पश्चात कोरोनाको लहरमै बन्द हुँदा हुँदै पनि कोरोनाको लहर आयो। कोरोनाको लहर आइसकेपछि म चाहिँ ओमान आएँ। ओमान आएर दुःख सुखसँग घर खर्च चलाउनुको निम्ति, घर खर्च टार्नुको निम्ति म चाहिँ अहिले ओमानमा आएको 4 वर्ष भइसक्यो मित्र। अझसम्म ठिकै छ भनौँ, प्रभुको दयामा, परमेश्वरको इच्छामा चाहिँ आज म दुःख सुख जस्तो भए पनि चलिरहेको छ, दिनहरू काटिरहेको छ। आज धेरै रकम पैसाको नकमाए तापनि, धेरै रकम पैसाहरू नभए तापनि आज ठिक घर खर्च चलिरहेको छ। यस्तै छ जिन्दगीको मोडहरू। आज सुख पायो भनेर नआत्तिनु, नमात्तिनु रे, दुःख पायो भनेर नआत्तिनु भनेर भन्ने गर्थे बुढापाकाहरूले। आज त्यस्तै कतिपय ठाउँमा छोरी चेलीहरू आज श्रीमान विदेशमा कमाएको कमाएकै छ, पैसा पठाएको पठाएकै छ, घरमा खर्च गर्न सक्दैन, जम्मा गर्नुपर्ने ठाउँमा अरूसँग हिँडेको हुन्छ। अरूसँग हिँडेर कस्तो बिजोग हुन्छ उसको। त्यो आफ्नै श्रीमानसँग बसिरहेको हुन्थ्यो भने आज उनलाई के कमी थियो र श्रीमानले पैसा पठाइरहेको हुन्थ्यो। अनि अर्कोसँग गएर सौता हुन्छ, घरमा सौता हुन्छ। अनि हेर्नु कस्तो कसेलो हुन्छ, झगडा झगडा झगडा। खानु आएको बुढी झोलमै डुबेर मरे, चोप्टो खानु आएको बुढी झोलमै डुबेर मरे भन्न पनि अनि बेर लाउँदैन। अनि त्यस्तो प्रकारको जीवन अनि ज्ञापन गर्दाखेरि आज भन्नु पर्दाखेरि मैले भन्नु खोजेको दिदीबहिनीहरूलाई चोट परोस् भनेर होइन। आज हाम्रो दाजुभाइहरू पनि त्यस्तै छ। आज हाम्रो दाजुभाइहरू चाहिँ के कमी छ र? घरमा श्रीमती हुँदा हुँदै विदेशमा घरको श्रीमतीले यस्तो दुःख गरिरहेको हुन्छ, कष्ट गरिरहेको हुन्छ, बालबच्चालाई पढाउनु अरे यस्तो हैरान गरी हुन्छ। तर श्रीमान भनाउँदोहरू चाहिँ प्रवासमा रक्सी खाएर, आज जुवा खेलेर, तास खेलेर, रन्डीबाजी गरेर आज विदेशबाट पैसा पठाउनु पर्ने, उल्टो पैसा घरबाट पठाएर चाहिँ श्रीमानलाई निकाल्नुपर्ने अवस्थाहरू पनि को पनि साथीहरू भेटिन्छ। तर दर्शकवृन्द साथीहरू, म थोरै हजुरहरू कसैले पनि यो भिडियो देख्नुभयो भने दुःख नमान्नु होला, किनकि यो चाहिँ सत्य तथ्य घटना हो। आज हाम्रो दिदीबहिनीहरूले पनि आज कति दुःख गरेको हुन्छ। जसले दुःख गर्छ, जसले चाहिँ सही कुरा गर्छ, जसले चाहिँ साँचो कुरा गर्छ, त्यो व्यक्तिहरू चाहिँ अवस्था के भन्छ परीक्षामा परेकै हुन्छ। आज श्रीमानको कुरा सुन्दा आमा रिसाउने, अनि सासू ससुराको कुरा सुन्दा श्रीमान रिसाउने, आज यस्तो पनि हालत हुन्छ। आज दर्शकवृन्द साथीहरू, आज यो साथीसँग मनको कुरा गहिरो छ, चोट लाग्छ शरीरमा, तर दबाई मुलो गर्दाखेरि निको हुन्छ। तर मनभित्र बोलीले लागेको चोट कहिले पनि निको हुँदैन नि दर्शक साथीहरू। आज जसरी यो नरिवल छ अनि यहाँ हरियो रुख देखिन्छ अनि यो रुख छ, यो रुखले पनि आज दर्शाउँछ आज चैत वैशाखमा फुल्ने जुन आज पात हाल्ने जुन रुखहरू हुन्छ, आज त्यो रुख कस्तो तरिकाको हुन्छ कसैलाई पनि थाहा हुँदैन। आज दर्शक साथीहरू, मैले भन्नु खोजेको मतलब आज पात झरेको रुख हेर्दाखेरि कस्तो हुन्छ। आज हामी पनि पैसा नभएको मान्छे आज त्यो पात नभएकै रुख जस्तो हुन्छ। आज हेर्नुहोस्, पैसा कमाउनु भन्छ, कमाएर मात्रै हुँदैन, जम्मा पनि गर्नु सक्नुपर्छ। घरमा श्रीमतीले पैसाहरू जमाएन भने, आज श्रीमानले कमाएको पैसा जम्मा गर्नु जानेन भने, आज श्रीमान जति विदेश बसे पनि आज त्यही हालत हुन्छ, आज त्यही अवस्था हुन्छ। त्यो अवस्थालाई पुरा गर्नको निम्ति श्रीमानको चङ्खेल हुनुपर्छ। आज श्रीमतीहरू विदेशमा बसेर घरमा श्रीमानलाई पैसा पठाउँछ, श्रीमानले पनि पैसा बचाएन भने श्रीमती जति विदेशमा बसे पनि आज त्यो केही काम लाग्दैन। दर्शकवृन्द साथीहरू, आज कति कति ठाउँमा आज आफ्नो परिवारदेखि टाढो भएर, परिवारदेखि एकदम टाढो बसेर आज दुःखसँग लडिरहेको श्रीमान हुन्छ, श्रीमती हुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू जहाँसुकै विदेशमा खटिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, आफ्नो आमा बाबालाई खुसी बनाउनु, आफ्नो बालबच्चालाई खुसी बनाउनको निम्ति तत्पर लागिराख्नु भएको छ। आज तर के गर्नु, हेर्नुहोस्, भन्दा भन्दै भन्दा भन्दै साल बित्छ, महिना आउँछ, महिना पछि साल, सालबाट साल साल गर्दा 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 दिनहरू फेरि कटिसकेको हुन्छ। पाउने होइन तलब, तलब कहिले घट्ने होइन। आज नसिबमा जति छ त्यति नै खानुपर्छ भनेर भन्ने गर्छ, तर साथीहरू आज त्यो होइन। आज किनकि मानिसको बुद्धि अनि मानिसको समाज, मानिसको पढाइ, मानिसले जान्नुपर्ने काम नजानेको कारण जति छ तलब त्यतिमा बस्नु बाध्यता हुन्छ। जहाँ म छु, जहाँ मैले गरिरहेको छु, म पनि आज त्यति नै तलब खान्छु, त्यति नै छ मेरो सेलेरी, त्यतिभन्दा बढ्दा पनि बढ्दैन। किनकि मैले कुनै काम जानेको छुइनँ, मसँग योग्यता छैन, मसँग कुनै क्षमता छैन के। किनकि म black letter buffalo same same छु, कालो अक्षर भैँसी बराबरको छु। त्यही भएर म ब्लग बनाइ हिँडिरहेको छु। आज मेरो ब्लग पनि चल्छ भन्ने ग्यारेन्टी छैन। यो ब्लगमा 100-200 जना साथीहरू भए तापनि आज 10 जना 20 जनाले पनि यो भिडियो हेर्दैन आज, किनकि मसँग क्यापेसिटी छैन।
क्यापेसिटी कमजोरी भइसके पश्चात चाहिँ आज मैले त्यो गर्न सक्दिनँ के। त्यही भएर यस्तै प्रकारको चलिरहेको मेरो यो खड्ग मगर ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु, किनकि यो च्यानल खोलेको एक वर्ष हुन आँट्यो, आज कुनै उ गर्न सकिरहेको छैन, उपलब्धि गर्न सकिरहेको छैन। मैले यो ब्लग युट्युब च्यानल चलाएर चाहिँ म पैसावाला बन्छु, पैसा कमाउँछु भन्ने सोच पनि होइन। आज किनकि म चाहिँ एउटा रोमान्टिक, एउटा साथीहरूसँग मनको कुरा गर्ने, दुःख सुख पोख्ने, एकअर्काको दुःख सुखलाई साट्ने, मैले चाहिँ एउटा चौतारी जसरी मान्छे चाहिँ चौतारीमा बस्छ, चौतारीमा गलेर भारी बोकेर आउँदाखेरि चौतारीमा घाममा भारी बिछाउँछ, तब त्यो मान्छेलाई कस्तो आराम हुन्छ, त्यो मान्छेलाई कस्तो आनन्द हुन्छ। त्यस्तै मैले पनि एउटा चौतारी बनाउन खोजेको हो युट्युब च्यानल, जहाँ कि मैले पनि एउटा मनको कुरा, दुःख सुखलाई चाहिँ पोख्ने ठाउँ पाएको छु र पोख्ने ठाउँ बनाऊ भनेर चाहिँ यो ब्लग च्यानल बनाएको छु। र मैले पनि एउटा हरियो रुखमा जसरी गर्मीको समयमा बस्दाखेरि शीतल दिन्छ, त्यस्तै एउटा यो युट्युब च्यानल ब्लग भिडियो बनाएर चाहिँ एउटा शीतल छहारीमा बस्ने एउटा आँट जमर्को गरेको मात्र हो। यस्तै छ मेरो पनि जीवनशैली कथाहरू सुनाउने हो भने आज मेरो धेरै लामो छ। म पनि बिग्रेको मान्छे, बिग्रेर हिँडेको मान्छे, आज मेरो पनि अवस्था गम्भीर भएको मान्छे, म पनि बाटो बाटो बनाउनु पर्ने ब्लग आज यहीँ अडेर बनाइरहेको छु, किनकि यो हरियाली छ, यो हरियाली रुखहरूको आँट लिएर बनाइरहेको छु। दर्शक साथीहरू, म महँगो महँगो ठाउँमा जान सक्दिनँ, किनकि मेरो सेलेरी कम छ, सेलेरीले गर्छ। आज म कयौँ, आज मैले पैसा नकमाएको पनि होइन, कमाइराखेको पनि छु। आज यो कमाएको पैसा मैले खर्च गरेँ भने आज दर्शक साथीहरू, मेरो घर परिवारले के खान्छ, के लाउँछ, आज त्यतातिर पनि त सम्झिनु पऱ्यो नि। आज थोरै पैसा छ, त्यसलाई चाटाचुटु पारेर जे पायो त्यो खाएर आज मैले मात्रै खाएर त हुँदैन नि, मेरो परिवारलाई पनि त हेर्नुपर्छ नि त मित्र साथीहरू। आज त्यही भएर म महँगो महँगो असल असल ठाउँमा गएर ब्लग बनाउन सक्दिनँ, किनकि ओमनको सलल भन्ने ठाउँ यस्तो दामी ठाउँ छ। आज लभ यस्तो सुन्दर ठाउँ छ, यो सौन्दर्य ठाउँलाई हेर्न कहाँ कहाँदेखि मानिसहरूको घुइँचो लाग्छ। आज त्यही भएर म चाहिँ ड्युटी सकेर आएर आज यही ठाउँमा घुमिरहेको छु, ब्लगिङ गरिरहेको छु र यो ब्लग हजुरहरूको माझमा पठाउन लागिरहेको छु। युट्युब च्यानलको माध्यमद्वारा म हजुरहरूको सामु पठाइरहेको छु। झर्को नमानी हेरिदिनु होला, नसुने पनि कान बन्द गरेर भोल्युमलाई अफ गरेर हेरिदिनु होला, यही मेरो अनुरोध छ। हस् त बाई, नेक्स्ट ब्लगिङमा आउँदै नमस्कार, गुड बाई।